बौद्धिक जगतलाई लिएर आएर बाटामा 27 दिनसम्म यसरी राख्नु, अब बल प्रयोग गर्नु, यो सरकार अहिलेको हिसाबले हेर्दा यसलाई हामीले 20 नम्बर दिन सकिन्छ। यो 20 नम्बरको पनि काम पुरा गर्न सकेको छैन भने यसलाई अब 30 ल्याउन पनि मुस्किल पर्ने भयो। 27 दिन भयो, 25 दिनसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन थियो सर, जुनमा हामीले बौद्धिक र सृजनात्मक क्षमताका आधारमा सडकलाई हामीले चाहिने अब सरकारलाई साङ्केतिक रूपमा हामीले आन्दोलन गरिरहेका थियौँ। जब 26औँ दिन भयो, सरकार अलिकति के भयो भन्दाखेरि जबरजस्ती बल प्रयोग गर्ने शिक्षकलाई,
होइन, तपाईँले ढुङ्गा हान्न सुरु गर्नुभयो अरे है सर। तपाईँहरूले ढुङ्गा मुढा प्रहरीमाथि जाइलाग्नुभयो तपाईँहरू।
यो यसलाई सरले कसरी बुझ्नुभयो, तर शिक्षकबाट बल प्रयोग र अथवा ढुङ्गा हान्ने काम भएको छैन, यो भिजिलेन्टे प्रयोग गरिएको छ। भिजिलेन्टे सरकार तर्फबाट नै आएको हो।
तपाईँको आन्दोलनमा पनि सरकारतर्फबाट भिजिलान्तेहरू परिचालन भए।
एकदम सर, भिजिलेन्टेले गर्दा नै हिजोको जुन दुर्घटना नहुनु पर्ने दुर्घटना घट्यो, त्यो भिजिलेन्टेले गर्दा हाम्रा 62 जना साथीहरू हस्पिटलमा छन्। त्यस कारणले गर्दाखेरि यो सरकारले यही डर र त्रास, बुट र जाने पानीका फोहोरा र लट्ठीका भरमा शिक्षकलाई फिर्ता गरेर कक्षा कोठामा यही मानसिकतामा पुर्याउन सकिन्छ भन्ने सोच राख्नु यो गलत धारणा हो। जसले गर्दा शिक्षक स्वस्थ मनस्थितिमा गयो भने मात्रै उसले शिक्षा दिन सक्छ। त्यसकारणले स्वस्थ मस्तिष्कले मात्रै स्वस्थ शिक्षा दिने हो। सरकारले यो बुझेन। सरकार शैक्षिक
प्रधानमन्त्रीले त भन्नुभएको छ शिक्षकहरू सडकमा आउनु पर्दैन, उहाँहरूका मागहरू हामीले पुरा गरिसकेका छौँ भन्नुभएको छ है।
उहाँका यो सर सबै कुराहरू बोली हुन्, गफ हुन्, गफले चाहिँ नि कार्यान्वयन र सिद्धान्त पुरा हुन सक्दैन। हाम्रो जुन किसिमको माग ऐन छ, ऐन नआएसम्म हाम्रो कुनै पनि किसिमको सुधार हुन सक्दैन। शैक्षिक गुणस्तर सुधार्न ऐन अत्यन्तै आवश्यक छ। उहाँलाई पनि यो आवश्यक कुरा हो, शिक्षकलाई आवश्यकता हो, अभिभावक।
नेपालको अर्थतन्त्रलाई धान्दैन, थाहा छ नि तपाईँले।
सर यो अर्थतन्त्रको खालि के हो भन्दा अफवाह फैलाइएको। यसरी 7वटा प्रदेश स्थानीय तहमा वडा अध्यक्षले समेत चाहिँ नि तपाईँको तलब भत्ता खाँदाखेरि पुग्ने, शिक्षकको नाम आउने बित्तिकै तलब र आर्थिक सङ्कट देखाउनु यो गैर जिम्मेवारीपूर्ण कुरा हो। त्यसकारणले यस्तो जिम्मेवार विहीन कुरा गर्ने हो भने सरकारमा बसिरहनु औचित्य हुँदैन।
हजुर, तपाईँ चाहिँ कुन टिचर हुनुहुन्छ सर?
म सोसलको टिचर।
सोसलको टिचर।
हजुर
हजुर, यस्तो अवस्था छ हेर्नु त, शिक्षककै अवस्था यस्तो छ, कसरी पढाउने अब तपाईँले सामाजिक?
हो, हामीले त दैनिक विद्यार्थीलाई हामीले समाजका जनचेतनाका, नागरिक चेतनाका कुराहरू र विश्वका इतिहास र स्वदेशका इतिहास पढाउँदाखेरि अब सधैँभरि हामीले अहिले वीर बलभद्र गोर्खालीका नाममा चिनिएको नेपाली अब त द्वन्द्व र अब बुद्धिविहीन अनि अशान्तिपूर्ण आन्दोलन गर्नेका रूपमा विश्वमा चिनिने डर हुँदै गइरहेको छ अहिले।
हजुर, अहिलेको सरकारमा तपाईँ त अब स्टुडेन्टलाई नम्बर दिनुहुन्छ होइन, 30 नम्बरमा यो सरकारलाई कति नम्बर दिनुहुन्छ तपाईँ? तपाईँ पास कि फेल सरकार?
अब अहिले यो सरकार अहिलेको हिसाबले हेर्दा यसलाई हामीले 20 नम्बर दिन सकिन्छ। यो 20 नम्बरको पनि काम पुरा गर्न सकेको छैन भने यसलाई अब 30 ल्याउन पनि मुस्किल पर्ने भयो। त्यस कारणले हामीले हेर्दाखेरि मूल्याङ्कन नत्र 28 दिनसम्म बौद्धिक जगतलाई लिएर आएर बाटामा 27 दिनसम्म यसरी राख्नु, अब बल प्रयोग गर्नु भएन भनेर वडाका अध्यक्षलाई समेत अब राज भनौँ न आफ्नो पुरा अधिकार प्रयोग गर अब र शिक्षकलाई जसरी पनि घोकठ्याक लगाएर अब कक्षामा ले, त्यस्तो किसिमको जबरजस्ती कुराले हुन्छ। यहाँ त सल्लाह सहमति
कुनै कुनै गाउँपालिकाले त आदेश दिइसकेको छ शिक्षकहरू कि त राजीनामा दिनुहोस् नत्र भने विद्यालयमा फर्किनुहोस्, पढाउन सुरु गर्नुहोस् भनेर।
हो। त्यही कारणले म त्यही कुरा भन्दैछु, उहाँहरूले हिजो हामीलाई शिक्षक सेवा आयोग पास गरेकै शिक्षकहरू हुने हामीहरू, हामी निजामती सरह हामीले पास गरेकै हो। उहाँहरूले निजामती सेवा पास गर्नुभयो भने हामीले शिक्षक सेवा आयोग पास गरेको व्यक्तिहरूलाई उहाँले जबरजस्त जुन हामीले चाहिँ हाम्रै भोटले, जब हाम्रै भोटले 6, 7, 8 पढेका मान्छेलाई हामीले वडा अध्यक्षमा जिताएका छौँ, उहाँले आजै हामीलाई यस्ता आज्ञा अर्डर निर्देशन दिन खोज्नु भएको छ। तर उहाँले कुनै पनि विषयवस्तुमा
ए त्यसो भए 8 कक्षा पास नभएको वडा अध्यक्षले पनि तपाईँलाई थ्रेस दिन्छन्,
दिने निर्देशन दिने गर्ने किसिमले गर्दाखेरि शिक्षामा गुणस्तर सुधार्ने, सिकाउने
तपाईँहरूमाथि पनि हस्तक्षेप हुन्छ र भने?
एकदम सर हस्तक्षेपको कुराले गर्दा जुन सबभन्दा कुरो के भन्दाखेरि वडा अध्यक्ष अनि यही पालिकाकै समस्याका कारणले गर्दा पनि हामीले सकेसम्म ऐन त संशोधन गरेर भए पनि शिक्षकहरूलाई सङ्घीय सरकारको मातहतमा राखिनुपर्छ भन्ने हाम्रो एकदम जल्दो बल्दो माग पनि थियो।